आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको वचनको महत्त्व। जय मसीह। आज शनिवार मार्च 15 तारिक चैत 2 गते। आजको बाइबल खण्ड दोस्रो इतिहासको पुस्तक 34 अध्यायको 30 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमप्रभुको मन्दिरमा फेला परेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। जब योशियाह यरूशलेममा राजा भए, तिनले मन्दिर मर्मत गर्न कामदारहरूलाई खटाए। त्यहाँ तिनीहरूले भग्नावशेषहरूमा परमेश्वरको व्यवस्थाको एउटा प्रतिलिपि भेटाए। वर्षौंसम्म कसैले पनि त्यो देखेको थिएन। योशियाहले तुरुन्तै बुझे कि यहुदाको मूर्तिपूजा परमेश्वरको वचन नपढ्ने कामसँग सिधै जोडिएको थियो। त्यसकारण उनले यहुदाका सबै मानिसहरूलाई एकसाथ भेला गरे, आफैले तिनीहरूलाई परमेश्वरको व्यवस्था पढेर सुनाए। तिनीहरूलाई परमेश्वरले उहाँको वचनका सिद्धान्त अनुसार जीवन जिउनको लागि पुनर्समर्पणमा अगुवाई गर्नुभयो। यहाँ यी दुई कुरा बीचको सम्बन्ध नभुल्नुहोस्। परमेश्वरको वचन पढ्न र त्यसअनुसार जीवन बिताउन चुक्दा परमेश्वरका जनहरूलाई मूर्तिपूजातर्फ डोरायो। बाइबलमा तपाईले आफ्नो जीवनको लागि परमेश्वरका प्राथमिकताहरू पत्ता लगाउनुहुनेछ। जब तपाई यसलाई पढ्न, अध्ययन गर्न र यसका उपदेशहरू मनन गर्न चुक्नुहुन्छ, तपाईले आफ्नो स्वार्थमा ध्यान केन्द्रित गर्नुहुन्छ र परमेश्वरको प्राथमिकताहरूलाई बेवास्ता गर्नुहुन्छ। अनि तपाईले परमेश्वरभन्दा अगाडि राख्नु भएको कुनै पनि कुरा “मूर्ति” हो। कहिलेकाहीँ त्यस्तो “मूर्ति” कुनै पापपूर्ण काम हो जुन गलत हो भन्ने तपाईलाई थाहा छ, तर यस्तो “मूर्ति” कुनै वैध वा असलै काम, सम्बन्ध वा कुनै विशेष रुचि पनि हुन सक्छ, जसले तपाईको यति धेरै समय र ऊर्जा खाइदिन्छ कि परमेश्वरसँग तपाईको सम्बन्धको लागि थोरै मात्र समय रहन्छ वा पूर्ण रूपमा व्यवस्था गरिन्छ। भजन लेखक विलियम काउपरले लेखेका छन्, मैले चिनेको सबैभन्दा प्यारो “मूर्ति”, चाहे त्यो “मूर्ति” जेसुकै होस्, त्यसलाई तपाईको सिंहासनबाट हटाउन र तपाईको मात्रै आराधना गर्न मद्दत गर्नुहोस्। यदि तपाई परमेश्वरलाई अझ राम्ररी चिन्ने, उहाँसँग नजिक हुने र उहाँलाई आफ्नो जीवनमा पहिलो स्थानमा राख्ने बारे गम्भीर हुनुहुन्छ भने उहाँको वचनमा प्रत्येक दिन समय बिताउने निर्णय गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।